नेपाल र हस्टेन हरिकेन बीच भएको आजको खेलमा नेपालको जितसँगै सिरिज आफ्नो पक्षमा पारेको छ। हिजो भएको अभ्यासरत खेलमा नेपालले 6 रनले जितेको थियो। हस्टेन हरिकेन र नेपाल बीच भएको खेलको सम्पूर्ण जानकारी दिनेछौँ। दर्शकबिन, च्यानललाई सब्सक्राइब र भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। टी20 विश्वकपको तयारीमा रहेको नेपाली टिम हरिकेन विरुद्ध आज दोस्रो खेल खेलेको थियो। आजको खेलमा पनि नेपालले जित निकालेको छ। पहिला ब्याटिङ गरेको नेपालको तर्फबाट कुशल भुर्तेलले 31 बलमा 23 रन बनाउँदा नेपालका ओपनर ब्याट्सम्यान आसिफ शेख 1 रनमा आउट भए। अनिल कुमार शाह 4 रन बनाएर आउट भए। त्यसपछि ब्याटिङ गर्न आएका रोहित कुमार पौडेलले पारीलाई सम्हाल्दै 41 बलमा 41 रन बनाएर आउट भए। कुशल मल्लले 2 रन बनाए। गुलसन झाले 14 रन, सन्दीप जोरा र सोमपाल कामीले 12-12 रन बनाए। निर्धारित 20 ओभरमा नेपाल क्रिकेट टिमले 6 विकेटको नोक्सानीमा 123 रन बनाउन सफल भएको थियो। 124 रन बनाउने उद्देश्यले ब्याटिङ गर्न आएको हस्टेन हरिकेनको टिम मात्र 96 रन बनाउँदै अल आउट भएको थियो। अभ्यासरत खेलमा नेपाली क्रिकेट टिमको ब्याटिङभन्दा बलिङ एकदमै राम्रो प्रदर्शन भएको देखिन्छ। नेपाली बलरहरूको कुरा गर्दाखेरि सोमपाल कामीले 4 ओभरमा 17 रन खर्चेर 2 विकेट चट्काउन सफल भए। त्यस्तै करण केसी 3 ओभरमा 10 रन खर्चेर 3 विकेट चट्काउन सफल भएका थिए। रोहित अविनाश र सागर ढकालले समान एक एक विकेट चट्काउन सफल भए। नेपालका ओपनर ब्याट्सम्यान नचल्दा हस्टेन हरिकेन जस्तो लोकल टिमसँग जित्न हम्मे हम्मे परेको थियो। आशा छ वार्मअप म्याचदेखि ब्याटिङमा पनि।